ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, सम्पूर्ण जगतमा बस्नुभएका संसारमा रहनुभएका यहाँहरू, आज हामी मकर_राशि जन्मदेखि मृत्युसम्ममा तपाईहरूको लागि के कस्ता परिस्थितिहरू, के कस्ता सम्भावनाहरू, जीवनदेखि मृत्युसम्ममा कुन कुन कुराको सामना गर्नुपर्नेछ, तपाईको भाग्य, भूत, भविष्य, वर्तमानका कुराहरू के कस्ता रहनेछन् र तपाईले कुन क्षेत्रमा काम गर्दा राम्रो हुनेछ, कुन क्षेत्रमा लाग्दा राम्रो हुनेछ, कुन शिक्षा सम्बन्धी राम्रो हुन्छ, तपाईको शुभ अङ्क, शुभ महिना, शुभ वर्षहरू र तपाईका लक्की बारहरू, लक्की नम्बरहरू, यस्तै लिएर तपाईको रिलेसन, प्रेम जीवन, वैवाहिक जीवन, धन, सुख, शान्ति, समृद्धिप्रति, विभिन्न घर, गाडी, जग्गा जमिनप्रति यहाँहरूप्रतिको सम्पूर्ण मकर_राशिका लागि यस्ता लाखौं रहस्यहरू जुन तपाईभित्र लुकेका छन्, आज मैले यसको माझमा सम्पूर्ण जानकारीहरू तपाईको साथ यो युट्युब च्यानल मार्फत लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, तपाई कुन देशमा, कुन ठाउँमा, कहाँ हुनुहुन्छ, मेरो तर्फबाट हार्दिक नमन र हार्दिक स्वागत छ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी मकर_राशिका यस्ता महत्त्वपूर्ण लाखौं लाखौं कुराहरू जुन तपाईभित्र लुकेका छन्, जुन तपाईलाई थाहा छैन, जुन तपाईले गर्न सक्नुहुन्छ, यस्ता रहस्यहरू आज मैले तपाईको माझमा राख्न गइरहेको छु। र भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस्। तपाईको जीवन सफल, सुखद र सम्पन्न रहोस्। जय माताजी। दर्शक प्यारा भक्तवृन्दहरू, सबैभन्दा पहिला मकर_राशिको कुरा। हामी मकर_राशिको प्रतीक चिन्ह हो यो गोही मकर_राशि हो। यस राशिको मालिक शनि ग्रहलाई मान्ने गरिन्छ। यस राशिमा जन्मिएका मानिस अत्यन्त एकदम ठुलो बुद्धि र विवेकबाट सम्पन्न हुन्छन् र कसरी सम्मान र सफलता प्राप्ति हुन्छ भन्ने सोचमा रहनु यिनको विशेषता हो। राजसी स्वभावका गम्भीर व्यक्ति धनी भएका कारणले यिनीहरू आफ्ना लक्ष्य उद्देश्यमा पुग्न हरदम कठिन परिश्रम गर्ने गर्दछन् र पछाडि नहट्ने गर्दछन्। यसैगरी भ्रमण, कुनै यात्राहरू यिनीहरूको रुचिको क्षेत्र हो। गम्भीर र सलिन स्वभावका भएको कारणले यिनीहरूको मित्र साथीसँगको सङ्ख्या थोरै हुन्छ र मकर_राशिको जति पनि हुनुहुन्छ यसका भएका कुनै साथी भाइ पनि कार्यालय, प्रतिष्ठान, सङ्घ संस्था तथा व्यापार व्यवसायमा आबद्ध हुन्छन्। थोरै बोल्नु, ठुल बडा प्रतिष्ठित व्यक्तिहरूसँग उठबस गर्नु, धार्मिक आध्यात्मिक विषयप्रति आकर्षित हुनु र रहनु राशिको विशेष रूपमा मकर_राशिको व्यक्तिको गुण हो। र सामान्य यिनीहरूको दाम्पत्य जीवन त्यति सहज हुँदैन। जीवनसाथीसित तालमेल कमै मात्रामा मिलेको देखिन्छ। हेर्दा भद्दा र अल्छी शरीर देखिए पनि यिनीहरू मानसिक रूपमा बलिया र फुर्तिला हुने गर्दछन्। यिनीहरूको राम्रो व्यवस्थापन क्षमतामा हुन्छ र जुनसुकै कामलाई पनि लामो चिन्तन योजनापछि मात्र सम्पन्न गर्ने बानी हुन्छ। यिनीहरू मकर_राशि भएका व्यक्तिहरू जति पनि शान्त र मौन रहने गर्दछन् र जीवनसाथीले यिनीहरूको स्वभावलाई बुझ्न नसक्ने वैवाहिक जीवन पनि जीवनकालको उत्तरदाहमा राम्रै रहेको देखिन्छ। यिनीहरूलाई साथीभाइ वा जीवनसाथीको माध्यमबाट उन्नति प्रगति गरेको देखिन्छ। यस राशिमा जन्मने व्यक्तिहरूका स्त्री सामान्यतः लामो कन्द या ठिक्क हुने गर्दछन्। खेलकुद, नृत्य, व्यापार, व्यवसाय रुचिको विषय यिनीहरूप्रति विशेष रूपमा हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, यसको राशि स्वामी शनिचर ग्रह हो र सज्ञ, शीतल र नरम स्वभाव अनि कफ प्रवृत्तिको हुने गर्दछन्। वात प्राकृतिक स्थूल शरीर, लामो गुण र घमण्डी, बाटुलो चेहरा, श्याम वर्ण र गहुँ गणो वर्ण, एकदम आपसमा पुत्र बलवान हुने, वैश्य वर्ण, कोमल बाणी र कपुट दक्षिण दिशाको स्वामी हुने गर्दछन्। यसैगरी मकर_राशिमा तीनवटा नक्षत्र पर्ने गर्छन् दर्शक प्यारा भक्तवृन्दहरू, र ती हुन् विशेष रूपमा उत्तराषाढा, श्रवण अनि घनिष्ठ नक्षत्र। मकर_राशिको अब हामी विशेष रूपमा स्वभावको बारेमा कुरा गर्नेछौँ। दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरूको शारीरिक सम्बन्ध गठन सम्बन्धी जो मकर_राशिको हुनुहुन्छ, मकर_राशिमा जन्म लिने व्यक्तिको ठुलो टाउको, लामो नाक हुन्छ। यस व्यक्तिहरूको जातकको गर्दनदेखि घाँटी नजिक कुनै कालो तिल या कोठी दाग हुन सक्छ। मकर_राशिको आँखामा गहिरो र सुन्दर हुने गर्छन्। यिनीहरूको कन्ध अग्लो र शरीर पातलो हुने गर्दछ। शरीर पुष्ट वा गौगरो वर्ण हुने गर्दछ। मुखाकृति सानो हुन्छ। बाटुला राम्रा थोरै ललितयुक्त आँखा भएका हुन्छन् या भएकी हुन्छन्। छाती र मुख तिल कोठी भएकी, पेटको दीर्घ रोग, धार्मिक स्वभाव र भएकी, खर्च वर्चमा नियन्त्रण गर्न सक्ने, सन्तान सुखले सुख भए पनि जीवनयापनमा परिश्रम गर्न, कर्मबाट मात्र सुख हुन्छ भन्ने मान्यता राख्ने, पातलो कम्मर भएका र हुन पनि सक्छ र मोटो पनि हुन सक्छ। यी निहुरिएर आँखा झुकाएर हिँड्ने गर्दछन्। आफ्नो कल्चर, धर्म सबैलाई बुझेर हिँड्छन्। व्यापार व्यवसायको कुरा गर्नुपर्दा जो मकर_राशिमा जन्म लिनुभएको छ, मकर_राशिको कुरा गर्दा यिनको लागि छाला, जुत्ता, सिमेन्ट, तेल, पेट्रोलियम पदार्थ, तेलको पदार्थहरू, यी ढुङ्गो माटो, बहुमूल्य पदार्थ, गहरगहना, ठेक्कापट्टा, अनुसन्धानात्मक र अन्य क्षेत्रहरू, कार्यालय, हाकिमको या कुनै पनि सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, कूटनीतिक क्षेत्र, अधीनस्थन कर्मचारी, मोटर वाहन, राजनीतिक कूटनीतिक काम, ब्याङ्किङ, वित्तीय संस्था र सुरक्षा निकाय, स्पट फलाम, मेसिनरी कामको सबै खाले धातुको किनबेच गर्न पनि यी व्यक्तिलाई धेरै लाभ हुने गर्दछ। घर घडेरी, जग्गा जमिनको जायदाद र कारोबार, चिरफारको काम, हात हतियार, कुनै पनि सुरक्षा सामग्री, वैदेशिक कूटनीतिक क्षेत्रमा काम धन्दा, व्यापार व्यवसाय मकर_राशिका व्यक्ति अत्याधिक सफल हुने गर्दछन्। यस राशिका जातक या रङमञ्च लागु पदार्थ वा मादक पदार्थको कार्यबाट पनि यिनीहरूलाई धेरै लाभ मिल्ने गर्छ र उच्च सरकारी पद प्रतिष्ठामा श्रेष्ठ पौडीबाज आदि पनि हुने गर्दछन्। यिनीहरूलाई नदिने व्यापार व्यवसाय त्यस्तो केही पनि हुँदैन। दर्शक प्यारा भक्तवृन्दहरू, यिनीहरू हर क्षेत्रमा सफल हुन पुग्दछन्। यसैगरी मकर_राशिको व्यक्तिका कुरा गर्ने भने आर्थिक पक्षको कुरा गर्दा यिनीहरूको आर्थिक पक्ष त्यति बलियो त हुँदैन, तर धनधान्यसँग सम्पन्नै हुन्छन्। यिनीहरू आफ्नो परम्परा, भाग्य निमित्तमा आस्था राख्ने भएको कारणले छलछाम तथा ठगी प्रवृत्तितर्फ लगानी नलगानी, मेहनत, लगनशीला, परिश्रम र माध्यमबाट धन आर्जन गर्न यिनीहरूको हौसला हुने गर्छ र गर्ने पनि गर्छन् र अर्काको सक्दो मद्दत गर्दछन् र खर्च गर्न हिचकिचाउँदैनन्। तर जीवनयापन सरलताका निम्ति यिनीहरूले बचत गर्ने बानी बसाल्नुपर्छ। यिनीहरूले अब आकस्मिक धनलाभ, चिट्ठा, अपुतली आदि गर्ने सम्भावना पनि धेरै हुन्छ। अब पुलत प्रविधिक नामक सिप मूलक व्यवसाय जस्तै मिल, मसिनेरी, धातु सुरक्षा निकायसँग औषधि कार्यालयहरूदेखि लिएर जग्गा जमिन प्लाटिङ गर्नु, ढुङ्गा गिटी, रोड आदिबाट पनि यिनको जीविका सजिलै धन सम्पत्ति प्राप्त गर्न सक्ने महान मानिन्छ। धन उपार्जन गर्न सक्ने सम्भावना यस राशिमा हुन्छ। यस्ता व्यक्तिले अध्ययन, भ्रमण, व्यापार व्यवसाय, रोजगारीका लागि पश्चिम र दक्षिण दिशा गएमा धेरै लाभ पाउने सम्भावना हुन्छ र यसै दिशामा बसेर जागिर पेसा गर्दाखेरि धेरै उत्तम फल प्राप्ति गर्न सक्दछन् र यो दिशामा बसेर बिजनेस, व्यापार, जागिर कुनै पनि गर्दा यिनै देशहरूको भ्रमण गर्दाखेरि अझै राम्रो हुने गर्दछ यी राशिहरू यिनीहरूको लागि। र यसै गरी यिनीहरूको चरित्र विशेषताको कुरा गर्नुपर्दा सामान्यतः मकर_राशिका व्यक्तिहरू परोपकारी र सहयोगी, मिलनसार र धार्मिक स्वभावको हुने गर्दछन्। तर यस राशिका पुरुषको किशोर अवस्था, प्रारम्भिक युवा अवस्था खराब सङ्गत र विकृति बित्ने सम्भावना धेरै हुन्छ। अब गलत साथीसँगको सम्भावनाहरूमा घाँसिनु भएन। शनिको राशि भएका यस राशिका जातक या कुनै पनि जातिका हुन्छन्, परिश्रम, मेहनती, कर्मशील हुन्छन् र तर यिनको भाग्योदय सामान्यतः 36 वर्षमा मात्र भाग्योदय हुने गर्छ र ठुलो धनराशि प्राप्ति गर्ने गर्छन् र पद प्रतिष्ठा, राज्य कूटनीतिमा पुग्ने गर्छन्। त्यसैले व्यक्तिगत विकास, पेसा, व्यापार व्यवसाय, घरशाही सुख सुविधा आदि ढिलै क्रियाशील हुने गर्दछ। आफू सामुको मानिस जति बुद्धि छ यस राशिमा जन्म लिने व्यक्ति त्यति नै समझदार हुने खोज्दछन् र साथमा यस्ता व्यक्तिहरू नराम्रा विचार सहन गर्न सक्दैनन्। र दर्शक प्यारा भक्तवृन्दहरू, यिनको आजीविकाको कुरा गर्नु पर्दाखेरि जो मकर_राशिको हुनुहुन्छ, मकर_राशि उनीहरूका लागि मेहनत बेसक्री गर्ने गर्छन्। यिनीहरू मेहनतलाई नै, आफ्नो भाग्यलाई नै मेहनत कर्म नै गर्नुपर्छ भन्ने विचार हुन्छ। त्यसैले नरोकिकन निरन्तर काम गरिरहन सक्ने यिनको क्षमता हो र यिनीहरूले गरेका काममा गल्तीको सम्भावना कम हुने गर्दछ। यिनीहरू पूर्ण निष्ठावान र पूर्व एकदमै बुद्धि विवेकसँग काम गर्ने गर्छन्। कहिलेकाहीँ त्यति अल्छी पनि हुनु पुग्दछन् कि या आज गर्ने काम भोलि गर्छु भन्ने जस्ता यस्ता दृढ निश्चय र संयमी हुने गर्छन्। जीवनमा आइपर्ने बाधासँग यिनीहरू डराउँदैनन् र बरु यिनलाई डटेर सामना गर्न सक्ने यिनको महान क्षमता हुने गर्छ। यस्ता व्यक्ति, यस्ता मानिसहरूले बदला लिनु पर्यो भने पनि पछि पर्दैनन्। यस्ता मानिसहरू थोरै समयमा जस्तोसुकै परिस्थितिमा पनि आफूलाई परिवर्तन ल्याउन सक्ने गुणहरू यीभित्र धेरै हुने गर्दछन्। दर्शक प्यारा भक्तवृन्दहरू, यस राशिका जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रायः जीवनकालमा 36औं वर्षपछि काममा चलनशील स्थिरता देखिने भएको कारणले यसअघि वैदेशिक रोजगारी, मार्केटिङ, खेलकुद, सुरक्षा निकाय, पर्वतारोहण, तालिम, मेसिनेरी सञ्चालन हुने कामहरू, ड्राइभिङ, अब ढुङ्गा, बालुवा, गिटीहरू त्यस्तै लिएर तपाईँको जग्गा जमिन ठेक्कापट्टाका कामहरू, आया निर्यातहरू, सामाजिक कार्यहरू, कर्ममा आदिमा काम गर्नु अत्याधिक राम्रो र सफलता हासिल गर्ने गर्दछन्। यसैगरी प्रेम सम्बन्धको कुरा गर्नुपर्दा जो मकर राशिको हुनुहुन्छ, यहाँहरूका लागि मकर राशिका व्यक्तिहरू बाहिरबाट हेर्दा सामान्यतः कठोर स्वभावका देखिन्छन्। त्यसैले यिनीहरू कहिलेकाहीँ प्रेम भावनामा कोमलता प्रकट गर्दैनन् र बोली वचन रुखोपनहरू, खरोपनहरू देखिन्छ। हमसेसी अब अपरिचित व्यक्तिहरू यिनीहरूसित अलिकति हच्किन्छन्। यस्तै गरी यिनीहरू कल्पना र भावनामा छिट्टो डुब्ने गर्दछन्, भावुक हुन्छन्, मनका अहोर अबोरलाई रोक्न सक्दैनन्, तुरन्त निराश र वैराग्यका भावनाहरू प्रकट गरी हाल्न थाल्दछन् र सातौं शनि राशिमा चन्द्रमाको प्रभाव हुनेले यिनीहरूको प्रेम भावना, वासना, कामुकताले समेत प्रवेश गर्ने गर्दछ र धेरै कामुकता धेरै हुने गर्छ र सेक्स सम्बन्धीका कुराहरू धेरै हुने गर्दछन्। यिनीहरू प्रेम सम्बन्धमा विश्वास योग्य बन्न सक्दैनन् र तर विवाहपरान्त यिनीहरू दाम्पत्य जीवनप्रति विशेष गम्भीर बन्ने गर्दछन् र आफ्ना कर्तव्य निर्वाह गर्न सक्दछन्। दर्शक प्यारा भक्तवृन्दहरू, यसैगरी मकर राशिका इष्टमित्रहरूप्रतिको कुरा गर्नुपर्दा मकर राशिका व्यक्तिहरू आफन्त अब विलासित भरपूर भरपर्दा हुन्छन्। अब जे भए पनि तपाईँको इष्टमित्र रिलेसनहरू तपाईँलाई त्यति खासै धोका चाहिँ दिन सक्दैनन्, शत्रु त सबैको हुन्छ र यिनीहरू कर्तव्य पालक र हक्की स्वभाव, सहयोगी भावना र मिलनसार दयालु हुन्छन्। यिनका इष्टमित्रको सङ्ख्या अत्याधिक धेरै हुने गर्छ, तर प्राय पुरुषहरूका जातकहरू 20 देखि 25 वर्षको उमेरमा सङ्गतको दोस्रो प्रभावहरू व्यक्तिगत आफ्नो अभिचार विचारहरूमा धेरै पर्ने गरेको देखिन्छ र क्रियाकलाप जोगिन सक्दैनन्। त्यस्तै यिनीहरू आफ्नो कुनै पनि अब स्वार्थको निमित्त र पारिवारिक प्रयोजनका लागि जानी नजानी कुनै गलत तरिकाले काम गर्न बिल्कुल यिनीहरू रुचाउँदैनन् र त्यसैले यिनीहरूको केही कमजोरीका बावजुद समाजमा लोकप्रियता हुने गर्दछ। र यसैगरी अब यिनको रुचि विषयको बारेमा हरेक विषयका यिनीहरूको रुचि हुने गर्दछ र हरेक क्षेत्रमा सफलता पाउने खोज्छन्। अब यिनीहरू अलि मेहनत, लगनशील, सफलता हासिल पनि गर्दछन्। विशेष सुरक्षा क्षेत्र, अब प्राविधिक क्षेत्रहरू, न्याय क्षेत्रहरू, न्यायिक क्षेत्रहरू चासो राख्छन्। कहिले अब कसैलाई धोका दिँदैनन्। यस्ता व्यक्ति असफल भएमा धेरै छिटो निराश हुन पुग्छन्, तर केही बेर एकान्तमा बसेपछि सोच विचार गरेर निराशबाट मुक्त हुन्छन्। यिनीहरू जीवनमा प्रशस्त इच्छा गर्दछन्, तर यिनीहरूका तीमध्ये अधिकांश इच्छाहरू पूर्ण पनि भइहाल्छन् यस्ता व्यक्तिहरूका। अब विवाह र दाम्पत्य जीवनको कुरा गर्नुपर्दा मकर राशि हुने दर्शक भक्तवृन्दहरू तपाईँको जन्मदेखि मृत्युसम्ममा दाम्पत्य जीवनमा सकारात्मक नै हुन्छ। उत्तम गुण र शीलवानले युक्त जीवनसाथी प्राप्त गर्न सक्नुहुन्छ, तर यिनीहरूले पति वा पत्नीको वशमा रहनु पर्दछ। अब वैवाहिक जीवनलाई लिएर केही वर्ष अघि पछि या तपाईँको लागि पति पत्नी बीचमा झगडा लडाईँ हुने सम्भावना अत्याधिक हुन्छ। त्यो कारणले गर्दाखेरि कहिल्यै पनि तपाईँले विवाह गर्दाखेरि चिन्ह मिलाएर विवाह गर्दाखेरि धेरै राम्रो हुन्छ। यद्यपि यस्तो झगडा लामो समय रहन सक्दैन अनि बुढेसकालमा एक अर्कासँगको परिपक्व सहयोगी भई जीवन बिताउने पनि गर्दछन्। यिनीहरूको प्रेम बुढेसकालमा अत्याधिक राम्रो हुने गर्छ। अब यसै गरी यो जति पनि मकर राशिको हुनुहुन्छ, व्यक्तिगत जीवनको राशिको कुरा गर्दाखेरि यही मकर राशिको यिनीहरूले जन्म लिने व्यक्तिहरूमा शनिको प्रभाव बढी हुन्छ। यसको राशि स्वामी नै शनिदेव हुन्। त्यसैले यिनको अब शनिको सम्पूर्ण दोष गुण दोष यस राशिमा विद्यमान छ र हुन्छ पनि। पति या पत्नीको स्वरूप आयु सम्भावना बेमल भए पनि यिनीहरू एक अर्काप्रति अप्रिय, अति प्रिय, पुत्रवान, मात्य पितृभक्तहरू, धनवान र दाता, सुन्दर नोकर चाकरले युक्त परिवार भएका दयालु, बन्धु बदनको पूर्ण सुख पाउने, घमण्डी अनि सर्दी र चिसोको चपेटमा परिरहने, मिथ्या धर्म गर्ने, साहित्य कला सङ्गीतमा झुकाव नभएको र नमिलेको अनि शिथिल शरीर भएका व्यक्ति हुने गर्छन्। तर यिनका घुँडा अब नसाहरू अलिकति सम्भावनाहरू थोरै प्रभाव पारिराख्ने गर्दछ। दर्शक भक्तवृन्दहरू, यस्ता व्यक्तिहरू फाल्तु कुरामा अल्मलिँदैनन् र भविष्यप्रति सञ्चित रहेर कसरी भविष्यलाई उज्जवल बनाउन सकिन्छ, कसरी अगाडि बढ्न सकिन्छ, कसरी राम्रो बनाउन सकिन्छ भन्ने यस्ता विचारहरू रहन्छन्। यस्ता मानिसहरू परोपकारी हुने गर्दछन् र अनुशासन मन पराउँदैनन्, आफ्नो सिद्धान्तलाई निर्वाह गर्दछन् र धैर्य अनुसन्धान यस राशिको गुण हुने गर्दछ। यस्ता व्यक्तिहरू अब यस्ता व्यक्तिको स्मरण शक्ति अत्याधिक राम्रो हुने गर्छ र केही पनि भुल्दैनन् र कयौं वर्षदेखिको भनेका कुराहरू उनीहरूलाई याद रहने गर्छ र त्यस्तै चाहिने वा नचाहिने प्रत्येक चिजबीजको सङ्ग्रह यिनीहरूको रुचि हुन्छ। यिनीहरूको अध्ययन अध्यापनको अब स्तर चाहिँ उत्तम हुन्छ। घर परिवारले यस्ता वास्ता नगर्नाले र अनुशासनमा राख्न नसक्नाले यिनीहरूको पढाइमा कमै छिटै रोकिने सम्भावनाहरू या पढाइमा ब्रेकअप हुनेहरू या पढाइमा अलिकति बाधा हुनेहरू कुराहरू हुन्छन् र अनुशासन र प्रेरणा वातावरण गर्न सकेमा यिनीहरू फेरि इन्जिनियर, डाक्टर, पाइलट, राजनीतिक, राजनेता, विभिन्न अब वन वातावरण, खाद्य विज्ञान, भूवर्ग शास्त्रहरू, कृषि शास्त्रहरू, पशु पन्छीहरूको डाक्टरहरू, चिरफारहरू, बालबालिकाको पेटको डाक्टरहरू आदि क्षेत्रमा यिनी उन्नति र प्रगति पनि सजिलै गर्ने गर्दछन्। यही क्षेत्र, यही विषयहरू, यही शास्त्रहरू लिएर पढ्ने भए पनि यिनीहरूको लागि धेरै उत्तम हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, स्वास्थ्य अब यिनको लागि सामान्यतः राशिका लागि निरोगी नै हुन्छन्, त्यस्तो रोगी भनेर हुँदैन। तर यिनको अलिकति नसा खुट्टा अलिअलि चाहिँ भइरहेको छ। आहार विहारमा सर्दक हुन नसक्दा यिनले रोगलाई निम्ताउने गर्छन्। यदि आहार विहारमा र प्रतिदिन योग व्यायाम मेडिटेसन गरेमा यिनीहरूलाई धेरै राम्रो हुन्छ र त्यस्तो रोग पनि लाग्दैन। जस्तै अमिलो पिरो खानेकुरा सेवनबाट शरीरमा वात प्राकृतिक बढ्ने हुनाले ग्यास्ट्रिकको समस्या हुने हुनाले यी चिजहरूलाई रोक्न सक्नुभयो भने राम्रो हुन्छ। यिनीहरूको पाचन क्रिया हड्डीको रोगी विशेष रूपमा हुने गर्दछन्। अब घरशाही वातावरणको कुरा गर्नुपर्दा यस राशिका व्यक्तिहरूको पारिवारिक वातावरण घरशाही सुख राम्रै देखिन्छ। यस राशिका व्यक्तिहरू उदार मनमा परोपकारी र सहयोगी हुन्छन्, मनमा दयाका भावनाहरू हुन्छन् र मनका कुरा हाँसी हाँसी खुलेर बताउन गर्न सक्ने क्षमता स्वाभिमानी हुन्छन् र घमण्डी हुँदैनन्। त्यसैले यिनीहरू माता पिता दाजुभाइ परिवारसँग मिलेर बस्ने इच्छा राख्छन् र तर चौथो चर राशि मेष हुनाले यिनीहरूको जीवनमा अधिकांश समय अर्काको घरमा, डेरामा, परदेशमा बिताउनु पर्ने या विदेशको भूमिमा गएर धेरै बस्नुपर्ने यस्ता सम्भावनाहरू पनि धेरै देखिन्छन्। दर्शक प्यारा भक्तवृन्दहरू, यसै गरी समग्रमा जति पनि यो मकर_राशिको हुनुहुन्थ्यो, मकर_राशिका लागि अब यसको चाहिँ उत्तराषाढा नक्षत्र पनि पर्ने गर्छ। यो नक्षत्रको अनुसार पनि यिनीहरूको सुन्दर आकर्षण, तीक्ष्ण बुद्धि, अत्यन्त राम्रो मास्तिक भएको मास्तिकवान, धेरै कुराहरू सम्झन सक्ने, लाज मान्ने तथा उच्च व्यवसाययुक्त व्यक्ति हुन्छन् र साथै उत्तम व्यापार भएको र किसिम किसिमका खुबी र कलाले भरिपूर्ण व्यक्ति हुन्छन्। स्वाभिमानी त हुन्छन् नै, साथै निर्णय लिन सक्ने उच्च क्षमता पनि हुन्छ। आफ्ना विरोधीहरूलाई सजिलै प्रस्त पुर्याउन सक्दछन् र धार्मिक परोपकारी स्वभावका पनि यिनीहरू हुन्छन्। परिवारका सदस्यहरू अझ सन्तानले असाध्यै मन पराउँछन्। पारिवारिक जीवन सुखी र शान्तिपूर्ण हुन्छ। रौसे स्वभावका व्यक्ति हुन्। यिनीहरू हाँसखेल, मनोरञ्जन औधी मन पर्ने गर्दछ र सभ्य संस्कारी हुन्छन्। प्रचलित परम्परा नियमको पालना गर्छन् एवं विधि कानुनीप्रति पूर्ण निष्ठा हुन्छन्। आशावादी हुन्छन्। जस्तोसुकै परिस्थितिमा पनि हार मान्दैनन्। अगाडि आउने चुनौतीको हिम्मतका साथमा सामना गर्न सक्ने क्षमता धेरै हुन्छ। अब शिक्षा पठन पाठनको कुरा गर्दा दृष्टिकोणबाट विचार गर्दा यिनीहरू धेरै चलाख नै हुन्छन् र शिक्षा अध्ययनमा गहिरो रुचि राख्ने, खोज तलासको रुचि राख्ने, विभिन्न कुराहरूलाई बुझ्ने आदि कुराहरू यीभित्र हुने गर्छ र कतिपय विषयमा गहिरो ज्ञान राख्ने गर्दछन् भने विषय विशेषको अब विद्वान मानिन्छ। आजीविकाका दृष्टिकोणबाट जागिर, नोकरी, व्यापार, व्यवसाय दुवै सफल प्रतिष्ठा हुन्छन् र कठिन परिस्थितिलाई पनि हाँसी हाँसी सामना गर्न सक्नु यिनीहरूको विशेषता हो र त्यसैले अनुहारमा निरसताका भावना कहिल्यै देखा पर्दैनन्। प्रत्येक व्यक्तिसित प्रेम भाव र आफ्नोपन दर्शाउने व्यक्ति यस मकर_राशिलाई मानिन्छ। आफ्नो स्वभाव भएको यो गुण कारणले सामाजिक सम्बन्धमा कायम राख्न जनसेवा परोपकारी कार्यमा सहभागी हुन्छन् र परिप्रमाण समाज गरी पूर्ण स्थान प्राप्त हुन्छ। मित्रताको दायरा ठुलो हुन्छ यिनीहरूका। मनैदेखि अब मित्रताको भावना व्यक्त गर्दछन्। मित्र वर्गबाट पारम्परिक सहयोगहरू सहायताहरू प्राप्त गर्दछन्। धनको भव्य रूपमा राम्रो सम्भावना हुन्छ। जीवनमा धनको कमी हुँदैन र कुनै पनि बेला परिस्थिति धनको अभाव भइहाल्यो भने पनि आफ्नो बुद्धि विवेकद्वारा धन सम्पत्ति कमाएर आफ्नो जीवनलाई सुखी बनाइहाल्छन्। हिम्मतको उपयोग गरी परिस्थितिलाई नियन्त्रण गर्न सक्ने यी भित्र धेरै कुराहरू देखिन्छन्। अब जस्तैसुकै आर्थिक सङ्कटबाट उम्कन पनि यी सफल हुन्छन् र यस नक्षत्रको स्वामी ग्रह सूर्य हो र यस नक्षत्रको अधिपति देवता हुन् र विश्वदेव कटहरको रुखलाई यदि उत्तराषाढा नक्षत्रको हामी प्रतीक मान्न सकिन्छ र यदि कटहरको रुख रोपेर वृक्षको रूप रोपेर अथवा यिनीहरूले पूजा आर्जना गर्छन् भने खाली ठाउँमा र यसको सेवा गर्छन् भने यस्ता व्यक्तिहरूलाई मकर_राशि उनीहरूको लागि यो उत्तराषाढा नक्षत्र अनुसार पनि तपाईँको जीवन भव्य रहने गर्दछ। यसै गरी अब श्रवण नक्षत्र पनि यही भित्र पर्ने गर्छ। दर्शक भक्तवृन्दहरू, यसको पनि अब हामी कुरा गरौँ। यिनीहरूको अब नक्षत्रको अनुसार पनि जो मकर_राशिको हुनुहुन्छ यिनीहरूको उदारवादी हुन्छन्, साथै उच्च मन र सफा मन विचारका हुने गर्छन्। यस्ता व्यक्तिहरू आधुनिक नयाँ नयाँ फेसनका लत्ता कपडाहरू मन पर्दछ। शिक्षित, बुद्धिमानी, बाठा, लगनशील हुन्छन्। बढी शङ्कालु प्रविधिले गर्दा व्यावसायिक उन्नति भने अलि ढिलो हुने देखिन्छ। यिनीहरूले यस सम्मान पाउँछन् र पारिवारिक जीवनमा त्यति आनन्दपूर्वक सुखपूर्णले ढङ्गले पनि यिनको बित्ने गर्दछ। अब हेर्दाखेरि आफ्ना महान विचारका कारणले प्रसिद्ध हुन पुग्छन् र आन्तरिक ऊर्जाले भरिपूर्ण लगनशील हुन्छन्। सधैँ सक्रिय रहनु यिनीहरूको विशेषता हो। खाली बस्न कति पनि मन पराउँदैनन्। जति बेला पनि केही गरौँ, केही सिकौँ, समयलाई खेर फाल्न हुँदैन भन्ने विचारहरू यीभित्र हुन्छ र यस्ता रुचिहरू हुन्छन्। जति बेला पनि सम्भव हुन्छ उच्च मनोकामनाहरूले भरिपूर्ण र धेरै बुद्धि र विवेकले ज्ञानले भरिपूर्ण हुन्छन्। सानातिना खित्रीमित्री काम गरेर सन्तुष्टि हुन सक्दैनन्। यिनीहरू ठुल्ठुलो काम गर्न मन पराउँदछन्। ठुला ठुला दमदार काम गर्ने रुचि हुन्छ र स्वभाव पनि भएको कारणले स्वभाव बुझ्न सामान्य मानिसका लागि गाह्रो हुन्छ। यिनीहरूको कार्य कौशल्यको बारेमा अनुमान लगाउँदा पनि गाह्रो हुन्छ। कहिले के गर्दछन् भने अलङ्क पनि गर्न सकिँदैन। जुन कुरो प्राप्त गर्ने इच्छा राख्छन् त्यसलाई प्राप्त गर्न जे जस्तो सङ्घर्ष गर्नु परे पनि जीवनमा गरेर छोड्ने गर्छन्। उत्ताउलोपन र चञ्चलता, छिट्टो रिस उठ्ने बानी चाहिँ हुन्छ। योजना नबनाई काम गर्नु यिनको कमजोरी हो। शत्रुभाव राख्नेसँग जाई लाग्दछन् र प्रतिशोधको भावना पछिसम्म लिने गर्दछन् र कुनै उपाय र दबावका आधारमा वशमा लिन सक्दैनन्। वशमा राख्ने मेलमिलाप प्रेमभावना दर्शाई आफूलाई विशेष रूपमा अब कुनै फकाई फुलाई गर्नुपर्दछ तर उत्तम र आदर्श मित्र बन्न पनि सक्छन्। छल कपट टाढा रहने गर्दछन्। साँचो मित्रता निर्वाह गर्दछन्। आफ्नो जीवनसाथी या साथीसँग मित्रताको लागि जे जस्तो पनि सहयोग गर्नु परे यिनीहरू पछाडि चाहिँ हट्दैनन् र सधैँ तयार रहने गर्दछन्। दर्शक प्यारा भक्तवृन्दहरू, देख्दा कठोर र क्रूर देखिए पनि वास्तवमा कोमल हृदयका हुन्छन्। बालावस्था सङ्घर्ष साथ बित्छ। वास्तवमा एकोहोरो र जिद्दी स्वभावका हुन्छन् र चिताएको कुरा पूर्ण नहुन्जेल विश्राम लिन मन पराउँदैनन् र यस नक्षत्रका अधिपति देवता व्यवस्थापन हुन्छन् र यस नक्षत्रमा उत्पन्न जातकले भगवान श्री विष्णुको पूजा आर्चना गरेमा शुभ फलको वृद्धि हुन्छ र यसै गरी चन्द्रमालाई यसको मुख्य नक्षत्र पनि मानिन्छ र यसको आँखाको बिरुवालाई यदि आफूले घरको आसपासमा रोपेर यसको विशेष रूपमा सेवाखान गर्यो भने यस्ता व्यक्तिहरू जीवनमा अझै धन, सुख, शान्ति, समृद्धिबाट सम्पन्न हुने गर्छन् मकर_राशिका। अब दर्शक भक्तवृन्दहरू, घनिष्ठ नक्षत्र पनि यही बीचमा पर्ने गर्दछ। अब घनिष्ठ नक्षत्रमा पनि यही मकर_राशिको यदि घनिष्ठ नक्षत्रमा जन्म भएको छ भने यिनीहरू असल विचार, उच्च लक्ष्य र आशावादी व्यक्तिगत भएका हुने गर्छन् र सकारात्मक सोच र उत्तम व्यवहारका माध्यमबाट आफ्नो कार्य सम्पन्न गर्न सक्छन्। विविध व्यवसाय पेसामा आबद्ध भई धेरै धन आर्जन गर्न सक्ने, धेरै धन सम्पत्ति कमाउन सक्ने, धेरै बुद्धिको प्रयोग गर्न सकिने र जीवन आनन्दमय र हुने गर्छ। जहाँ समाजमा प्रसिद्ध प्राप्ति गर्नुका साथै आफ्नो सामाजिक सञ्जाल प्रविधि फिजाउँदै अघि बढ्दछन् र आन्तरिक ऊर्जाले भरिपूर्ण हुन्छन्। चुप लागेर बस्न सक्दैनन्। जति बेला पनि केही न केही गरिहाल्छन् र आफ्नो लगनशील सक्रियताका कारण आफ्नो लक्ष्य उच्चै प्राप्त गर्न सक्ने अत्याधिक मनोकामना भएका व्यक्ति जुन मनमा उठ्छ त्यसैलाई पूर्ण गर्न अत्यन्त मया, निडर र साहसी र पराक्रमी भएर गर्न सक्दछन् र खट्न पनि सक्छन्। हिम्मतका साथ यी कुनै पनि काममा धेरै समयसम्म खट्न पनि सक्छन्। लक्ष्यमा पुगेर आफ्नै विश्राम लिने, त्यस्तै आफ्नो अधिकार र सर्वस्व स्थापन गर्न आग्रही हुन्छन् र मानिसहरूमा आफ्नो सर्वस्व भावका कायम राख्न पनि मनपर्छ। जुनसुकै काम गर्दा पनि समाधानी अपनाउँछन् र स्वाभिमानको मात्रा अत्याधिक हुन्छ, तर कलह विवादबाट टाढा रहन मन प्रयत्न गर्दछन्। यद्यपि कलह र विवादलाई टार्न सक्दैनन्, तर उग्र बन्न पुग्छन्। उग्रता बढ्दै जाँदा हिर्सिक बन्न पनि कहिलेकाहीँ पुग्दछन्। अब राम्रो वैदिक क्षमता र कुनै पनि विषय तुरुन्त निर्णय लिन सक्दछन्। निर्णयात्मक क्षमता राम्रो हुनाले जीवनमा यस उच्च सफलता प्राप्ति हुने गर्दछ। जागिर नोकरीमा बढी रुचि राख्छन्। यद्यपि अब कुनै पनि आफ्नो यद्यपि लागि जागिर नोकरी बन्द व्यापार व्यवसाय दुवै क्षेत्रमा सफलता मानिन्छ। दुवै मध्ये जुन क्षेत्रमा पनि लागे पनि यिनलाई उच्च सफलता हासिल गर्न सक्दछन् र साथमा इन्जिनियरको क्षेत्र, प्राविधिक क्षेत्रहरू बढी सफलता रहेको देखिन्छ। व्यापार व्यवसायमा लाग्दा हार्डवेयर अब क्षेत्रमा पनि अनुकूलता प्राप्ति हुन्छ। त्यस्तै घर जग्गा कारोबारको पनि राम्रो लाभ उठाउन सक्छन्। समग्रमा असाध्यै पराक्रमी हुन्छन् र आफ्ना पराक्रम बलमा आफ्नो जीवनमा आउने अप्ठ्यारा विपरीत परिस्थितिलाई डटेर सामना गर्न सक्ने, आफ्नो मान सम्मान मर्यादालाई जीवनमा सबैभन्दा धेरै महत्त्व प्रदान गर्ने, स्वाभिमान आँच आउँदा उग्र हुन पुग्दछन्। यद्यपि शान्तिपूर्ण जीवन यापन गर्ने लालसा हुन्छ भने जुनसुकै अब विवादबाट टाढा रहन चाहन्छन् र अब बढी मनोकामना बन्दै काँसी बन्दैनन्। गीत सङ्गीत कला अब जस्तै लिएर लगाव हुन्छ। मङ्गल ग्रह यस नक्षत्रको स्वामी हो। यदि अब कुनै पनि भक्तजनहरूले यदि मकर राशिको हुनुहुन्छ भने अधिपति देवता अष्टवसु हुन् र नक्षत्रमा जन्मने व्यक्तिहरूले अब अष्टवसु व्रतको पूजा गर्ने र शमीको रुखलाई आफ्नो घरको वरिपरि कहीँ ठाउँमा रोपेर यसको सेवा खान गर्दै जानुभयो भने जीवनमा धेरै धन सुख शान्ति समृद्धि सदैव जीवनमा प्राप्ति हुने गर्दछ। दर्शक प्यारा भक्तवृन्दहरू, अब यसै गरी जति पनि यो अब हाम्रो मकर राशिको हुनुहुन्छ, मकर राशिका लागि भगवान शिव र देवता तपाईको लागि भैरव देवता हुनुहुन्छ। यहाँहरूले सदैव जीवनमा मकर राशि हुनेहरूले अब भैरवजी र भगवान शिवको पूजा आराधना गर्नुहुन्छ भने जीवनमा कुनै पनि चिजको कमी हुँदैन। धन धान्य सुख शान्ति समृद्धिसँग सधैँ सफलता प्राप्ति गर्न सक्नुहुन्छ। यसै गरी भाग्यशाली रत्न तपाईको लागि यो राशिको रत्न नीलम भाग्य रत्न हो र पन्ना पनि तपाईले धारण गर्न सक्नुहुन्छ। यसमा ज्योतिषको सल्लाह सुझाव लिएर मात्र गर्नुहोला। अशुभ रत्न भनेको तपाईको मणिक्य हो र शुभ महिना भनेको असार, मङ्सिर, चैत्र महिना हो। शुभ महिना वैशाख, भाद्र, पौष हो र शुभ राशि तपाईको वृष अनि कर्कट, कन्या र मकर राशि हो। अशुभ राशि भनेको तपाईको मिथुन र सिंह अनि धनु हो। यसै गरी शुभ दिनहरू तपाईको बुधबार, शुक्रबार, शनिबारका दिनहरू हुन् र अशुभ दिनहरू तपाईको आइतबार र सोमबार हुन् र शुभ अब दिशा तपाईको दक्षिण र पश्चिम दिशा हो र अशुभ दिशा भनेको पूर्व दिशा हो। र यसै गरी तपाईको लागि शुभ अङ्क 2, 3, 6 अनि 7 हुन् र 5 अङ्क अशुभ हो। तपाईको लागि शुभ रङ भनेको निलो र कालो रङ हो। यसै गरी अशुभ रङ भनेको रातो र कलेजी रङ तपाईले प्रयोग गर्नु हुँदैन। दर्शक प्यारा भक्तवृन्दहरू, यो थियो समग्रमा भूत भविष्य वर्तमान जन्मदेखि मृत्युसम्ममा मानिसको लाखौं यी कुराहरू तपाईको जीवनमा व्यापार व्यवसायदेखि लिएर प्रेम जीवन, वैवाहिक जीवन सम्पूर्ण कुरालाई मैले समेटेर मकर राशिको भूत भविष्यको बारेमा यो भिडियो बनाएको छु। तपाईले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला। अनि कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो यो पनि कमेन्ट बक्समा कमेन्ट गर्दैन म विनम्र अनुरोध गर्दछु तपाईहरूप्रति। दर्शक प्यारा भक्तवृन्दहरू, तपाईलाई के कस्तो लाग्छ यो सम्पूर्ण जानकारीहरू पनि लेख्न नबिर्सनुहोला। आजको लागि म बिदा चाहन्छु। तपाईहरूको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। जय माताजी।
ॐ श्री गणेशाय